तपाईँहरूले आज जुन तपाईँको रेसेप फरेस्ट बस्ती जुन सेल्फ हेल्प ग्रुपबाट यसरी निःशुल्क रूपमा तपाईँको सब्जी वितरण गर्नुभयो है, यो तपाईँले कुन कुन एसएचजी भएर गर्नुभएको र यो तपाईँले कति यस्तो गर्नुभयो र कहाँ कहाँ गर्नुभयो?
हुन्छ, म नमस्कार, पुष्पा छेत्री है। हामी रेसेप फरेस्ट भिलेज लाब्दा जिपीबाट है, वार्ड नम्बर 7बाट। र हाम्रो रेसेप फरेस्ट भिलेजमा छवटा एसएचजी छौँ र एसएचजीको नाम हो मखमली, नीलकमल, सरस्वती, सङ्गिनी, सरस्वती र लक्ष्मी। छवटा हाम्रो एसएचजी छ र हाम्रो सब क्लस्टरको नाम हो आशा। र यही मार्फत हामीले गाउँमा भएका सब्जीहरू साथै जङ्गलमा भएका सब्जीहरू धेरै भइसकेको थियो यस सिजनमा। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ एसएचजी मार्फत चाहिँ यहाँ हाम्रो बजारमा हुनेहरूले अर्ग्यानिक सब्जी एक एक छाक भए पनि खानु पाओस् भनेर, यस्तो लकडाउनको अवस्थामा एक एक छाक पनि खानु पाओस् भनेर चाहिँ त्यही हेतुले हामीले यहाँनिर वितरण गर्न आएका छौँ। र सबैजना हाम्रो जम्मा हाम्रो 59 सदस्यहरू छन् र उहाँहरू सबैले नै यसरी कलेक्सन गरेर हिजो कलेक्सन गरिकन 4 बजीभित्रमा कलेक्सन गरिकन र कतिजना एसएचजीबाट बाहिर हुनेहरूले पनि यसमा सहयोग गरेका छन् र कतिजनाले त बेच्न पनि ल्यायो हामीलाई है, त्यो पनि हामीले लिइदिउँ। हामी एसएचजी 6वटा एसएचजीले विशेष गरेर हामीले उपसङ्घ आशाको थ्रोबाट चाहिँ किनेर पनि ल्याएर आज हामीले यसरी वितरण गऱ्यौँ। र विशेष गरेर हामीले यहाँ हाम्रो मङ्पुका थानाका प्रहरीहरू उहाँहरूले पनि हाम्रो मङ्पुवासीको लागि धेरै खटिएर काम राख्नुभएको छ। उहाँहरूलाई पनि हामीले यो अर्ग्यानिक सब्जी एकै छाक भए पनि खान पाऊँ भनेर उहाँहरूलाई पनि हामीले दियौँ अलिअलि। र अस्ति पनि हामीले यस्तो प्रोग्राम गऱ्यौँ गाउँमा। हामीले गाउँको हाम्रो यो कोभिड-19 नआओस्, भाइरस नपसोस् भनेर हामीले गाउँलाई पनि सुरक्षा गर्नको हेतु।
सब्जीहरू के के ल्याउनु भएको थियो तपाईँहरूले? के के सब्जीहरू ल्याउनु भएको थियो?
सिमरायो ल्यायौँ, चिन्डे ल्यायौँ, दुङदुङ ल्यायौँ, सिस्नु ल्यायौँ, अर्को के थियो हाम्रो, सिमरायो, सिस्नु, निङ्रो, रायोको साग।
हजुर, यो तपाईँहरूले कहाँ कहाँ चाहिँ वितरण गर्नुभयो?
हामीले नालीडाँडादेखिको लिएर पर कौले गोलाइसम्म बाँड्यौँ।
हजुर, कति यस्तो ल्याउनु भएको थियो?
हामीले 180 बिटा चाहिँ फुल थियो।
हुन्छ।